तपाईको लागि एउटा तात्तातो अपडेट छ। प्रधानमन्त्री केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमत प्राप्त केपी शर्मा ओलीलाई अहिलेका जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराई अर्थात् पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हिटलरसँग कम्पेयर गरेका छन्, तुलना गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी त्यो पनि 2/3 जनमत प्राप्त, जनादेश प्राप्त ओली सरकारको कार्यशैली र ओलीले दिएका पछिल्लो अभिव्यक्तिलाई व्यङ्ग्य गर्दै पूर्व प्रधानमन्त्री जनता समाजवादी जसपाका नेता डाक्टर बाबुराम भट्टराईले हिटलरसँग कम्पेयर गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिटलरसँग तुलना गर्दै उनले आलोचना गरेका छन्। उनले शनिबार बिहान ट्विट गर्दै नेता भट्टराईले के लेखेका छन् भने नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीको बेलगाम हरकतले देश गम्भीर सङ्कटतिर गएको आरोप लगाएका हुन्। त्यति मात्र होइन, उनले प्रधानमन्त्री केपी शर्मा ओलीको बेलगाम हरकतले देश गम्भीर सङ्कटतिर जाँदैछ ट्विटमा उनले भनेका छन्। हिटलर पनि निर्वाचित थिए, चरम राष्ट्रवाद उनको पनि हतियार थियो, आखिर के भयो उनले प्रश्न गरेका छन्। उनले नेकपालाई अलमल नगरी केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाएर देशलाई बचाउन आग्रह समेत गरेका छन्। संसदबाटै सङ्कट मोचन किन हुन्न, ओली हटाउँ देश बचाउँ भट्टराईले ट्विटमा लेखेका छन्। अर्थात् उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउनको लागि जनता समाजवादी पार्टी पनि तयार छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई यदि नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रचण्ड नेपाल पक्षधरले अविश्वासको प्रस्ताव ल्याएर एउटा चाहिँ विशेष संसदको अधिवेशन बोलाएर अविश्वासको प्रस्ताव ल्याए भने जसपाले पनि जनता समाजवादी पार्टीले पनि समर्थन गर्छ। प्रधानमन्त्री केपी शर्मा ओली बेलगाम भए, बेलगामको घोडा जसरी कुद्छ त्यसरी नै अहिले कुदिरहेका छन्, मनपरी बोलिरहेका छन्, कूटनीतिक मर्यादा पनि उल्लङ्घन गरेका छन्। त्यसकारणले नेपाल कम्युनिस्ट पार्टी नेकपाले 2/3 बहुमतको प्रयोग गरेर होस् अथवा बहुमतको प्रयोग गरेर होस्, कसरी हुन्छ केपी ओलीलाई हटाऊ देश बचाऊ, त्यसमा डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीको मात्र समर्थन छैन, जनता समाजवादी पार्टीको पनि समर्थन छ भनेर उनले साङ्केतिक रूपमा आफ्नो ट्विटर ह्यान्डलबाट प्रस्तुत गरेका छन्। यसरी पछिल्लो अवस्थामा, पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका अभिव्यक्तिले अहिले विश्वमा एउटा तरङ्ग फैलाएको छ। हिन्दूहरूमाथि एउटा चाहिँ आक्रमण सुरु भएको छ। तपाईँहरूलाई हामीले अपडेट गराइसकेका छौँ। भारतको बनारसमा नेपालीको शिर मुण्डन गरेर श्रीराम लेखेर केपी ओली विरुद्ध नाराबाजी गर्न, नेपाल देश विरुद्ध नाराबाजी गर्न लगाइएको छ एक नेपालीलाई। त्यहाँको हिन्दू शिवसेनाले त्यस्तो एउटा चाहिँ हरकत गरेको छ र यसरी नै भारतमा रहेका नेपालीहरूमाथि त्यहाँ धरपकड सुरु हुने हो कि भन्ने खतरा पनि बढिरहेको अवस्थामा जसपाका नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यस्तो अभिव्यक्ति दिएका छन्। अब केपी ओली बेलगामका भए उनले चाहिँ देशको लागि केही गर्न सक्दैनन्, देशलाई झन् द्वन्द्वतिर, देशलाई एउटा सङ्क्रमणतिर, देशलाई एउटा चाहिँ सङ्कटतिर लैजाँदैछन् र उनी र हिटलरमा के समानता, के फरक छ र आखिर? उनले हिटलरले पनि जननिर्वाचित नै थिए, प्रधानमन्त्री केपी शर्मा ओली पनि जननिर्वाचित नै हुन्। हिटलर पनि बहुमतको दम्बमा सरकारमा पुग्यो, प्रधानमन्त्री केपी ओली पनि सोही अनुसारको सरकारमा छन् र हिटलरले जुन रवैया देखाएको थियो प्रधानमन्त्री केपी ओलीले पनि त्यही रवैया देखाएका छन्, जसले गर्दा देश सङ्कटतिर जाँदैछ। बेलैमा सचेत हौ नेकपाका नेताहरू, कार्यकर्ताहरू, बेलैमा सचेत हौ नेकपाका शीर्ष नेताहरू र केपी ओलीलाई हटाऊ र देश बचाऊ, होइन भने केपी ओलीलाई सरकारबाट हटाएनौँ भने देश बच्नेवाला छैन, देश सङ्कटतिर जानेछ, देशलाई अधोगति अधोमतितिर प्रधानमन्त्री केपी शर्मा ओलीले लाँदैछन्। त्यसकारणले नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू अहिले जुन अग्र मोर्चामा केपी शर्मा ओलीको राजीनामा मागेका छन्, प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री वरिष्ठ नेता द्वयहरू, नेकपाका वरिष्ठ नेता द्वयहरू झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ, सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापा लगायतको यो टिम जुन छ, जसले चाहिँ अहिले केपी शर्मा ओलीको राजीनामा मागेको छ, उनीहरूले अब खुट्टा डगमगाउनु हुँदैन, केपी ओली सरकारको राजीनामा माग्नुपर्छ। यदि केपी ओली सरकारको केपी ओलीको राजीनामा मागिएन भने देश सङ्कटमा पस्छ, देश बचाउन सकिँदैन भनेर उनले ट्विटमा यस्तो साङ्केतिक रूपमा यसरी प्रहार गरेका छन्। यसले के देखाउँछ भन्दाखेरि नेपालमा अहिले जुन राजनीतिक तन्त्र आएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले जुन बेला बेलामा भारतलाई चाहिँ उनले टर्चर दिएर भारतसँग चाहिँ कम्पेयर गरेर नेपालका आफ्नै नेता नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूलाई दलालको संज्ञा पनि दिएका छन्। यसरी नेकपामा अहिले भद्रागोल छ। आज मात्र सचिवालयको बैठक अबको केही समयमा अहिले 1 बजिसकेको छ, 1 1:30 भइसकेको छ भने अबको केही समय 3 बजेमा सचिवालय सदस्यहरूको बैठक बस्ने जनाइएको छ। र अब चाहिँ आजको निर्णय के हुन्छ त्यो हामीलाई थाहा छैन, बैठक बसेपछि मात्र थाहा हुन्छ। तर डाक्टर बाबुराम भट्टराई अर्थात् पूर्व प्रधानमन्त्री जसपाका जनता समाजवादी पार्टीका नेता लिडरले प्रधानमन्त्री केपी ओली पनि हिटलर जस्तै निर्वाचित नेता हुन् र उनले पनि बहुमतकै दम्मका आधारमा देशलाई एउटा अधोगति अधोमतितिर धकेल्दैछन्। नेकपाका नेताहरू अब बिउज ढिलो नगर, प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीबाट हटाऊ, अर्थात् उनलाई पार्टी अध्यक्षबाट पनि हटाऊ, सरकारबाट पनि हटाऊ। पार्टी अध्यक्षबाट हटाउने र नहटाउने जिम्मा तिम्रो अधिकार हो, तर सरकारबाट तत्काल हटाऊ र देश बचाऊ भनेर उनले एउटा अभिव्यक्ति दिएका छन्। सामाजिक सञ्जाल ट्विटरमा उनको ट्विटर ह्यान्डल तपाईँले खोलेर हेर्न पनि सक्नुहुन्छ। यस्तो खाले अभिव्यक्ति दिएका छन् र हिटलरसँग प्रधानमन्त्री केपी ओलीलाई कम्पेयर गरेका छन्। र यसले गर्दाखेरि के सङ्केत पनि दिएको छ भन्दाखेरि नेपाली काङ्ग्रेसका नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको रवैयाको चाहिँ घोर विरोध गरेका छन्, आलोचना गरेका छन्। उनले कूटनीतिक मर्यादा उल्लङ्घन गरेको, प्रधानमन्त्रीको जस्तो हैसियतमा बसेको नेताले बोल्ने अभिव्यक्ति चयन गर्ने शब्दहरूमा कुनै चयन गर्ने कुनै ख्याल ठट्टा गरेर चाहिँ उखान टुक्काले मात्रै भरेको र कुनै मर्यादा पालना नगरिकन त्यस्ता अभिव्यक्ति बकमफुसे अभिव्यक्तिहरू दिएका कारण नेपाली काङ्ग्रेसको पनि मतभेद छ, त्यसमा हामी समर्थन गर्न सक्दैनौँ भनेर उनीहरूले पनि आलोचना गरेको छ भने जनता समाजवादी पार्टीले केपी ओलीलाई त हिटलरसँगै कम्पेयर गरेर एउटा क्रूर शासकका रूपमा चाहिँ व्याख्या गरेको छ। त्यसैगरी राप्रपा नेपालका चाहिँ राप्रपाका चाहिँ कमल थापा अध्यक्षले के पनि भनेका छन् भने यति बेला देश सङ्कटमा छ, कोरोनाको महामारीको अवस्था छ, देशमा बाढी पहिरो डुबानको बेला छ, समय छ, पछिल्लो एक महिनामै यो चाहिँ समयमा पछिल्लो वैशाखदेखिको कुरा गर्दा अहिले साउनको 2-4 गतेसम्म आइपुग्दाखेरि 150 जना भन्दा बढीले चाहिँ ज्यान गुमाएका छन् भने 50-60 जना अझै पनि बेपत्ता छन्। यो पहिरोका कारणले गर्दा यस्तो विपदको घडी छ भने अर्कोतिर महामारी, विश्वमै महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण नेपालमा पनि अहिलेसम्म 40 जना भन्दा बढीको ज्यान गइसकेको छ भने 17,000 भन्दा बढी सङ्क्रमित भएका छन्। यसको चाहिँ चेक जाँचको दायरा बढाउन सकिएको छैन। सरकारले चेक जाँचको दायरालाई झन् कम कम बनाउँदै के अरे सङ्क्रमितको दरलाई चाहिँ कम देखाउनको लागि चेकअपको चाहिँ दायरालाई पनि अहिले चाहिँ परीक्षणको दायरालाई पनि कम गर्दै रहेको छ। यस्तो अवस्थामा कमल थापाले के भनेका छन् भन्दा यस्तो अवस्थामा केपी ओली सरकार हटाउनु हुँदैन, तर विकल्प नै खोज्नुपर्छ। केपी ओलीले आफ्नो आत्मआलोचना गर्नुपर्छ, मर्यादा पालना गर्छ, लगाम बिनाको घोडा हुनु हुँदैन, बेलगामको घोडा हुनु हुँदैन। लगाम बिनाको घोडा भएर आफ्नो कूटनीतिक मर्यादा के बोल्दा के हुन्छ र पोस्ट अनुसार कुर्सीमा कुन कुर्सीमा बस्दा के बोल्ने भनेर बोल्नुपर्ने हुन्छ, आफ्नो हैसियत भुल्नु हुँदैन। र यति बेला यो सङ्कटको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नहटाएकै राम्रो हुन्छ, तर उनले चाहिँ आफ्ना त्रुटिहरू सुधार गर्नुपर्छ, आत्मआलोचना गर्नुपर्छ भन्ने खालको सन्देश दिने खालको उनले म्यासेज दिएका छन्। उनले पनि ट्विटर ह्यान्डलमा त्यस्तो खालको म्यासेज दिएका छन्। तर जसपाका नेता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले केपी शर्मा ओलीलाई हिटलरसँगै कम्पेयर गरेर हिटलरभन्दा पनि खतरनाक क्रूर र यिनले देशलाई खतम पार्छन्, देश बचाउनका लागि केपी ओलीलाई सरकारबाट हटाउनै पर्छ, यदि सरकारबाट हटाइएन भने केपी ओलीकै कारण देश सङ्कटमा पर्छ भन्ने खालको अभिव्यक्ति दिएका छन्। र यो अभिव्यक्ति कहीँ न कहीँ कहाँसम्म मिस भएको छ भन्दा दर्शकवृन्द तपाईँहरूलाई जानकारी गरौँ, कहाँसँग यो जोडिएको छ भन्दा यो सायद एमसिसीलाई लक्षित गरेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दिएको चाहिँ यो चाहिँ अभिव्यक्ति हुनसक्छ। किनकि एमसिसी राष्ट्रघाती यो इन्डो पेसिफिक रणनीति अन्तर्गत यो चाहिँ चाइनालाई घेर्ने रणनीति अमेरिकाको रणनीति हो, जसमा चाहिँ भारत पनि सम्मिलित छ र भारत हुँदै नेपालमा प्रवेश गरेर यो चारै दिशाबाट चाइनालाई घेर्ने र विश्वमा उदयमान शक्तिको रूपमा र विश्वमा पावरको चाहिँ मिलिट्री पावरको कुरा मात्रै होइन, विश्वमा इकोनोमिक पावरको रूपमा पनि उदयमान शक्तिको रूपमा रहेको चीनलाई कमजोर बनाउनलाई अमेरिकाले चालेको चालमा फस्नु हुँदैन। र अमेरिकासँग चाहिँ एमसिसी गरियो भने, मिलेनियम च्यालेन्ज कम्प्याक्ट कर्पोरेसन एमसिसी गरियो भने यसले नेपालमा आफ्ना सेना ल्याएर बुट बजार्छ र जसरी इरान इराकमा जस्तो हालत बनाएको छ, त्यहाँको अवस्था के छ, यहाँ पनि त्यस्तै हुन्छ। त्यसकारणले यो एमसीसी गर्नु हुँदैन भनेर विवाद भइरहेको छ। यही विवादका कारण नेपाल कम्युनिस्ट पार्टी नेकपामा चर्काचर्की हुँदाहुँदै अहिले चाहिँ विभिन्न बिचमा प्रधानमन्त्री केपी शर्मा ओलीका विभिन्न अभिव्यक्तिका कारणले अहिले उनको राजीनामासम्म पुगेको छ भने यसमा नेकपासँगै नेपाली काङ्ग्रेसले पनि समर्थन जनाएको थियो, एमसीसी पास गर्नुपर्छ भनेर अभिव्यक्ति आइरहेको थियो भने अहिले जसपाले आफू मौन बस्ने भन्ने कुरा गरेको थियो। तर अहिले डाक्टर बाबुराम भट्टराईले जुन अभिव्यक्ति दिएका छन्, हिटलरसँग कम्पेयर गरेका छन्, कतै न कतै यो चाहिँ एमसीसीसँग जोडिएको हो कि भन्ने हामीलाई आशंका लागेको छ। र अहिले पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रधानमन्त्री केपी शर्मा ओलीको रवैयाप्रति आक्रामक रूपमा प्रचण्ड नेपाल पछि उत्रिएको छ र आज चाहिँ सचिवालय बैठक बोलाइएको छ भने भोलि स्थायी कमिटी बैठक बोलाइएको छ र अबको केही समयमा केही महिना दिनभित्रमा नै केन्द्रीय कमिटीको बैठक बोलाएर बहुमतकै आधारमा भए पनि केपी ओलीलाई हटाउन सक्ने सम्भावना पनि देखिएको छ। हेरौँ, यस्तो नहोस्, हामी मिलेरै जाउँ नेताहरू र दुई तिहाईको चाहिँ अपमान नगरौँ जनमतको भन्ने हामी चाहन्छौँ। तर अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको जुन तिक्तता छ, जुन सम्बन्ध छ, जुन अप्ठ्यारो स्थिति छ, यसले चाहिँ देशलाई कहीँ न कहीँ दुर्घटनामा पार्छ भन्ने सङ्केत देखाएको छ। र बाबुराम भट्टराईले यसैबीच हिटलरसँग प्रधानमन्त्री केपी शर्मा ओलीलाई कम्पेयर गरेका छन्। यो तपाईँहरूलाई हामी तातो अपडेट जस्ताको तस्तै गराउँ। दर्शकवृन्द, तपाईँहरू पनि हामीसँग रहनुहोला। नमस्ते।